अमेरिकाको चाहिँ चार्टर फ्लाइटबाट यहाँ टिआइए हाम्रो काठमाडौँ ल्यान्ड भइसकेपछि इमिग्रेसन प्रोसेस सम्पन्न गरेर हाम्रो कार्यालयमा आउनु भएको छ र प्रारम्भिक सोधपुछ गर्दैछौँ। प्रारम्भिक सोधपुछको क्रममा उहाँहरू चाहिँ आफू खुसी जानु भएको र कुनै मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनको पीडितको पर्सपेक्टिभबाट चाहिँ हामीले हाम्रो तपाईँहरूको कुनै दृष्टिकोण भनाइ छ भनेदेखि भनिदिनु होला भनेर चाहिँ उहाँहरूलाई आग्रह गरेका छौँ र त्यसै विषयमा सोधपुछ गरिरहेका छौँ।
अनि यिनीहरू गएको वे चाहिँ कुन हो? इलिगल बाटोबाट गए कि लिगल बाटोबाटै भिसा लाएर गएका हुन्?
अब यसमा हामीले दुई तरिकाले हेर्नुपर्छ। अब जाँदाखेरि हाम्रो एयर कनेक्टिभिटी भएको चाहिँ मिडल इस्टका केही राष्ट्रहरू छन्, कुवेत, दोहा, युएई र त्यो मुलुकबाट युरोप, युरोपबाट चाहिँ हाम्रो ब्राजिल र ब्राजिलबाट चाहिँ अब यतापट्टि नर्थ अमेरिका छिरेको चाहिँ उहाँहरूले बताउनु भएको छ।
जस्तो सिधै नगइकन यिनीहरू अब एउटा छ नि डङ्की भन्ने पनि एउटा आइरहेको छ नि त कुराहरू, त्यही हिसाबबाट गएको हुन् कि यिनीहरू?
यसो हो, हाम्रो आप्रवासन संसारभरिको आप्रवासन अथवा इमिग्रेसन सम्बन्धी रेगुलेसनले एयर कनेक्टिभिटी भएको रुटमा एडभान्स भिसा लिने, प्रवेशाज्ञा लिने र जाने भन्ने चाहिँ सामान्य नियम हो र कुनै कुनै एयरपोर्टहरूमा र कुनै कुनै देशहरूले चाहिँ अन अराइभल भिसा पनि दिएको हुन्छ। त्यसदेखि बाहेकको भिसा भनेको उहाँहरूको अहिले मैले प्रारम्भिक सोधपुछको क्रममा के जानकारी पाएँ भनेदेखि उहाँहरू ब्राजिलसम्म पुग्दाखेरि भनेको चाहिँ एडभान्समा भिसा लिएर पुगेको अवस्था देखिन्छ र ब्राजिलबाट चाहिँ नर्थ अमेरिका बोर्डर एन्ट्री हुँदै अमेरिकाको दक्षिण हाम्रो युनाइटेड स्टेट्स अफ अमेरिकाको दक्षिणी बोर्डरहरू जो मेक्सिकोसँग जोडिएको छ त्यहाँ एन्ट्री हुँदाखेरि चाहिँ उहाँ चाहिँ इमिग्रेसन रुल भायोलेसन गरेको भनेर डिटेन्सनमा अथवा पक्राउमा परेको र त्यहाँको चाहिँ ज्युडिसियल प्रोसिडिङ, त्यहाँको न्यायिक प्रक्रिया सम्पन्न गरेर केही फाइन, केही बेलहरू भएर चाहिँ केही सर्टेन अवधि 5 देखि 9 महिनासम्म डिटेन्सन सेन्टरमा बसेर फर्केको भन्ने कुरो बताउनु भएको छ। अब यसो छ, उहाँले चाहिँ जनवरी 20मा ओथ अफ अफिस शपथ लिनुभएको हो र त्यस यता हाम्रो डाटा हेर्दाखेरि जनवरी 20देखि यतापट्टि र आजको दिनसम्म 5 मार्चसम्म काउन्ट हुँदाखेरि चाहिँ 30 जना पुरुष र 5 जना महिला गरेर टोटल 35 जना चाहिँ डिपोर्ट हुनुभएको छ।
रिपोर्ट भएको छ। हजुर, अमेरिकाले आफ्नै विमानमा यसरी ल्याएर डिपोर्ट गरेर नेपाल छाडेको यो पहिलो घटना हो कि पहिला पनि यसरी अमेरिकाकै विमानमा आफै डिपोर्ट गरेर नेपाल?
सायद मेरो नोटिसमा आएअनुसारको यो पहिलो हो र मैले यो अफिसमा प्रवक्ताको अथवा सूचना अधिकारीको जिम्मेवारी लिएपछि मेरो नोटिसमा आएको चाहिँ यो मेरो पहिलो जानकारी हो। हुनसक्छ पहिले पनि पठाएको हुनसक्छ।
उनीहरू चाहिँ जस्तै अराइभल भिसा भन्नुभयो होइन, तपाईँले सोधपुछ गर्दाखेरि चाहिँ कति अमाउन्ट जति तिरेर गएको या कसैको थ्रुबाट गएको त्यस्तो केही आयो क्या?
प्रारम्भिक रूपमा काहीँ न काहीँ भिसा प्रोसेसिङको लागि एजेन्टहरू भएको चिज बताउनु भएको छ र उहाँहरूको विरुद्धमा अथवा उहाँहरूको कारणले तपाईँहरू कुनै यस मुद्दाको अथवा मानव बेचबिखन मुद्दाको ओसार पसार अथवा स्मग्लिङ केसको भिक्टिम हुनुभएको महसुस भएको छ छैन अथवा उहाँहरूको अगेन्स्टमा तपाईँहरू केस फाइल गर्न चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने विषयलाई चाहिँ केन्द्रमा राखेर हामीले उहाँहरूसँग सोधपुछ गरिराखेका हुन्छौँ र उहाँहरूले त्यसमा अहिलेसम्म अनिच्छा प्रकट गर्नुभएको छ।
यसभन्दा अगाडि आएका जुन ल्याइएका नेपालीहरूले के भन्थे, उनीहरूले कस्तो रियाक्सन देखाउँथे, कसरी पुगेका थिए, उनीहरूले उता पुगेर के के गरे, के के भने, त्यो पनि भनिदिनुहोस् न। आजको त सोधपुछ गर्दै नै हुनुहुन्छ होला, योभन्दा अगाडिका घटनाहरू।
अब त्यो त इन्डिभिजुअल, त्यसमा इन्डिभिजुअल केस स्टोरी हुन्छ। सामान्यतया रुट भनेको हामीले अहिलेसम्मको इन्भेस्टिगेसनबाट के बुझ्छौँ भन्दाखेरि उहाँहरू साउथ अमेरिका, नर्थ अमेरिका एउटा कन्टिनेन्ट, साउथ अमेरिका एउटा कन्टिनेन्ट, त्यस अन्तर्गतको ब्राजिल भन्ने देशसम्म एयरलाइन्सबाट चाहिँ पुगेको चाहिँ स्टोरी बताउनु।